फागुन 3 गते भित्र घोषणापत्र पेश गर्न दलहरूलाई आयोगको निर्देशन। चुनावमा सुरक्षा शक्ति आवश्यक परे आदेश कुर्नु नपर्ने सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको उद्घोष। एआई प्रविधिबाट किसानलाई डिजिटल कृषि सल्लाह उपलब्ध गराउन सहकार्य गर्ने त्रिपक्षीय सम्झौता सम्पन्न। लुम्बिनी प्रदेशमा एक वर्षमा 4428वटा भ्रष्टाचार सम्बन्धी उजुरी दर्ता। अर्घाखाँची अस्पताल विकास समितिको अध्यक्षमा रामबहादुर रायमाझी नियुक्त। तिलौराकोटमा ऐतिहासिक बौद्ध संरचना फेला। र टी20 विश्वकप क्रिकेटको दोस्रो खेलमा नेपालले आज इटालीसँग खेल्दै। नवयुवा आन्दोलनपछि बंगलादेशमा ऐतिहासिक संसदीय निर्वाचन हुँदै। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 रतहलेमा हिजो गैराती छाडा कुकुरको आक्रमणबाट 5वटा पाठापाठी मरेका छन्। मालारानी 9 गोखुङ्गा निवासी अहिले रोजगारीसँगै व्यवसायको सिलसिलामा सन्धिखर्क 1 रतहले बस्दै आउनुभएका किसान मुमाराम घरती मुम बहादुरको बाख्राको खोर तोडेर कुकुरले पाठापाठी मारिदिएको हो। पीडित किसान घरतीका अन्दाजी 10 देखि 12 केजी तौलका 5वटा पाठापाठी मर्दा करिब 50,000 रुपियाँ बराबरको क्षति पुगेको छ। छाडा कुकुरको बढ्दो आतंकका कारण किसान मात्र नभएर सर्वसाधारण समेत त्रसित बनिरहेका छन्। नेपाली काङ्ग्रेस उपसभापति पुष्पा भूषालले युवालाई प्रविधिसँग जोडेर उत्पादन र उद्यमशीलतामा संलग्न गराउने योजनाका साथ काङ्ग्रेस यसपटकको निर्वाचनमा होमिएको बताउनु भएको छ। काङ्ग्रेसको प्राथमिकता भनेको युवालाई प्रविधिसँग जोडेर स्वदेशमै रोजगारी र स्वरोजगार सिर्जना गर्नु हो, उहाँले भन्नुभयो। सूचना प्रविधि, कृषि आधुनिकीकरण, साना तथा मझौला उद्योग, पर्यटन तथा नवप्रवर्तनको क्षेत्रमा युवालाई अवसर सिर्जना गर्ने नीति काङ्ग्रेसले अगाडि सारेको उहाँको दावी छ। काङ्ग्रेस मालारानी गाउँपालिकाले हिजो खनदहमा आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति भूषालले युवालाई विदेश पलायन गराउने होइन, स्वदेशमै स्वरोजगार सिर्जना गर्ने नीति नै काङ्ग्रेसको पहिलो प्राथमिकता रहेको बताउनुभयो। पूर्व उपसभामुख समेत रहनुभएकी भूषालले 64 सालपछि काङ्ग्रेसले कुनै पनि समयमा स्पष्ट बहुमतको सरकार बनाउन नसकेको उल्लेख गर्दै सोही कारण जनताका अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभयो। यस्तै प्रतिनिधि सभा निर्वाचनमा अर्घाखाँचीबाट काङ्ग्रेसका उम्मेद्वार विष्णुप्रसाद खनाल मुस्कानले जिल्लाको दिगो विकासका लागि सबैसँग हातेमालो गरेर काम गर्न आफू जनतामाझ आएको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तर्फबाट आसन्न सङ्घीय निर्वाचनका उम्मेद्वार पशुपति ढकालले नेपालको राजनीतिमा वैकल्पिक शक्ति आफूहरू भएको दावी गर्नुभएको छ। मुलुकले मसालको नीति अँगाल्न सके राजनीतिक अस्थिरताको अन्त्य हुने, कोही पनि अकालमै र भोकै मर्नु नपर्ने, बेरोजगारी, स्वास्थ्य र शिक्षाको अभावले विदेश धाउनु नपर्ने उहाँको जिकिर छ। निर्वाचन केन्द्रित जनभेटघाट अन्तर्गत भूमिका स्थान 3 धारापानीका विभिन्न स्थानमा हिजो जनतासँग भेटघाट गर्दै राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढकालले यस्तो तर्क गर्नुभएको हो। पुराना सबै गलत हुन् भन्ने भाष्य सिर्जना गरिएको प्रति आपत्ति जनाउँदै नयाँको जोस र पुरानोको होस मिलाएर देश जोगाउनु अहिलेको खाँचो भएको उहाँको तर्क रहेको छ। भाद्र 23 र 24 को घटनालाई स्मरण गर्दै उम्मेद्वार ढकालले विद्यार्थी र युवाको हत्यासँगै सिंहदरबार जलाउनेलाई जनताले अस्वीकार गर्नुपर्नेमा जोड दिनुभएको छ। कुनै पनि व्यक्तिको पूजाले देश नबन्ने भन्दै उहाँले देश जोगाउन, बनाउन र जनताको सेवालाई सहज पार्न नीति, योजना र स्रोत व्यवस्थापनको खाका चाहिने राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढकालको धारणा छ। गणतन्त्रलाई भ्रष्टाचारसँग जोडेर बदनाम गर्नेहरू र युवालाई विदेश पलायन गरेर देशमा रजाई गर्नेहरूलाई पराजित गर्नुपर्नेमा उहाँको अपिल रहेको छ। जिल्ला अस्पताल अर्घाखाँचीको अस्पताल विकास समितिको अध्यक्षमा रामबहादुर रायमाझी नियुक्त हुनुभएको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको गत पौष 29 गतेको पत्र अनुसार अध्यक्ष रायमाझीले हिजो एक कार्यक्रमको बीच पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै नवनियुक्त अध्यक्ष रायमाझीले अस्पतालको सेवालाई गुणस्तर बनाउन र आम नागरिकको सहज पहुँचमा सेवा विस्तार गर्न आफ्नो सक्रियता रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
भौतिक विकास, जनशक्तिको व्यवस्थापन र अस्पतालको सेवा प्रवाहलाई अझै सहज, स्तरीय र सरल रूपमा लैजाने आफ्नो प्रयत्न रहने उहाँको वचन छ। सो अवसरमा निवर्तमान अध्यक्ष बलराम मिश्रलाई सम्मानसहित विदाई समेत गरिएको छ। अस्पताल प्रमुख डाक्टर जगन्नाथ तिवारीको अध्यक्षता, डाक्टर खगेन्द्र आचार्यको स्वागत मन्तव्य र अस्पतालका व्यवस्थापक शिव बन्जाडेको सञ्चालनमा सम्पन्न कार्यक्रममा नवनियुक्त अध्यक्ष रायमाझीले अस्पतालको समग्र विकास र सेवाको गुणस्तर सुधारमा सबैको सहयोगको खाँचो समेत औलाउनु भएको छ। कपिलवस्तुको तिलौराकोटमा पहिलो पटक अर्धवृत्ताकार अप्सिडल बौद्ध मन्दिरको संरचनासहित पूजाआजा हुने गरेको देवल अर्थात् स्तूप फेला परेको छ। पुरातत्व विभाग, लुम्बिनी विकास कोष, दुरहाम विश्वविद्यालयका पुरातत्वविदको झण्डै 4 वर्ष लामो खोज अनुसन्धानबाट अप्सिडल बौद्ध मन्दिरको भग्नावशेष फेला परेको हिजो पत्रकार सम्मेलन मार्फत विभागले जानकारी दिएको हो। पुरातत्वविद कोष प्रसाद आचार्यले दक्षिण एसियाकै उत्कृष्ट रूपमा सुरक्षित प्रारम्भिक ऐतिहासिक सहर तिलौराकोटमा पहिलो पटक अर्धवृत्ताकारको बौद्ध मन्दिर फेला परेको जानकारी दिनुभएको छ। तिलौराकोटको उक्त संरचनामा 1.5 मिटर चौडाइ भएका विशाल इँटाको पर्खालद्वारा ठूलो क्षेत्रफल समेटिएको छ। पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गले तिलौराकोटको ऐतिहासिक खोज अनुसन्धान गर्न 100 बिघा जग्गा अधिग्रहण गर्ने तयारी गरिए पनि 50 बिघा मात्रै अधिग्रहण गरिएको जानकारी दिनुभएको छ। दुरहाम विश्वविद्यालयका प्राध्यापक रोबिन कनिङघमले तिलौराकोटमा फेला परेका बौद्ध मन्दिर र स्तूप लगायत सम्पूर्ण अवशेष बौद्धकालीन संरचना भएको बताउनु भएको छ। प्युठानको झिमरुक गाउँपालिकाले अस्थायी करार कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोष योजनामा आबद्ध गराउने निर्णय गरेको छ। गाउँ कार्यपालिकाको बैठकले सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने निर्णय गरेको हो। गाउँपालिकाको यो वर्षको नीति तथा कार्यक्रममा योगदानमा आधारित सामाजिक सुरक्षा कोष योजनामा आबद्ध गराउने नीति एवं बजेटमा समावेश गरिए बमोजिम यस्तो निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष पीतबहादुर महत्रा छेत्रीले जानकारी दिनुभएको छ। स्थानीय सरकारको करार सेवामा वर्षौंसम्म काम गरेर रित्तो हात घर फर्किने अवस्था नहोस् भनेर पालिकाले करारमा सेवारत कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोष योजनामा आबद्ध गराउने निर्णय गरी प्रक्रिया सुरु अगाडि बढेको उहाँले जानकारी दिनुभएको छ। कपिलवस्तुमा 172 थान भरुवा बन्दुक फिर्ता गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै ती भरुवा बन्दुक सङ्कलन गरिएको हो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयमुक्त एवं विश्वसनीय वातावरणमा सम्पन्न गराउने उद्देश्यले जिल्लाका विभिन्न व्यक्तिको नाममा रहेका इजाजत प्राप्त हात हतियार जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले सङ्कलन गरी सुरक्षित राखेको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले माघ 5 गते हात हतियार बुझाउन निर्देशन गर्दै सार्वजनिक सूचना नै जारी गरिसकेको छ। सोही सूचनाको कार्यान्वयन गर्दै जिल्ला प्रहरी कार्यालय र मातहतका प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरीको टोलीले इजाजत प्राप्त हात हतियार सम्बन्धित धनीहरूको घर दैलोमै पुगेर बुझिलिएको हो। सङ्कलित हतियार अहिले जिल्ला प्रहरी कार्यालयमा सुरक्षित रूपमा राखिएको छ। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 81-82 का समयमा विभिन्न प्रकृतिका भ्रष्टाचार सम्बन्धी 4428वटा उजुरी अख्तियारमा परेका छन्। आयोगको 35औं स्थापना दिवसको अवसरमा अख्तियार बुटवल कार्यालयद्वारा हिजो आयोजित कार्यक्रममा कार्यालय प्रमुख विनिता भट्टराईले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बुटवल कार्यालयमा गत आर्थिक वर्षमा कुल उजुरी 1853 रहेकोमा 1609 उजुरी अर्थात् 86.36% फर्छ्यौट भएको छ। यस्तै चालु आर्थिक वर्षको पुस मसान्तसम्म कुल उजुरी 1188 रहेकोमा 545 उजुरी फर्छ्यौट गरिएको र बुटवल कार्यालयबाट विस्तृत अनुसन्धानमा रहेको कुल उजुरी संख्या 104 मध्ये 37वटा उजुरी फर्छ्यौट भएको कार्यालय प्रमुख भट्टराईले जानकारी दिनुभयो। उक्त अवधिमा देशभरिबाट आयोग र आयोग अन्तर्गतका कार्यालयमा जम्मा 37,026 उजुरी प्राप्त भएको तथ्याङ्क रहेको छ। कुल उजुरी मध्ये आधाभन्दा बढी स्थानीय तहसँग सम्बन्धित झण्डै 54% सङ्घीय सरकारका निकायको 33.69%, यसलाई फेरि सुन्नुहोला, स्थानीय तहसँग सम्बन्धित झण्डै 54%, सङ्घीय सरकारका निकायको 33.69% र प्रदेश सरकारका निकायहरूको 12.47% उजुरी रहेको अख्तियारको तथ्याङ्कमा उल्लेख गरिएको छ। रासोपा कपिलवस्तु जिल्ला संगठन प्रमुख रिखीराम भट्टराईलाई प्रहरीले पक्राउ गरेको छ। कपिलवस्तुको बाणगङ्गा 8 का भट्टराईले प्रहरी अनुसन्धानमा रहेको बैंक कारोबारका कागजातहरू फेसबुक मार्फत सार्वजनिक गरेपछि प्रहरीले बुधबार अर्थात् हिजो उनलाई पक्राउ गरेको हो। माघ 26 गते भट्टराईले आफ्नो फेसबुकबाट ती कागजातहरू सार्वजनिक गरेपछि पक्राउ गरिएको प्रहरी नायब परीक्षक रिपेन्द्र कुमार सिंहले जानकारी दिनुभएको छ। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाइने जानकारी प्रहरीले गराएको छ। भट्टराईले यसअगाडि पनि पटक पटक फेसबुक मार्फत व्यक्तिको चरित्र हत्या गर्ने गरेको प्रहरीको भनाइ रहेको छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले चुनावको समयमा नेपाल प्रहरी वा चुनावमा खटिएका कर्मचारीलाई कुनै पनि सहयोग आवश्यक परेमा तत्काल खटिन र त्यसका लागि आदेश लिइरहन नपर्ने निर्देशन गर्नुभएको छ। माघ 27 र 28 गते गण्डकी प्रदेशका विभिन्न जिल्लामा निर्वाचन सुरक्षा स्थिति बुझ्ने क्रममा महानिरीक्षक अर्यालले भूकम्प जस्ता प्रकोपमा स्वतः परिचालन भए जस्तै चुनावको समयमा पनि स्वतः परिचालन हुन र परिचालनपछि मुख्यालयमा जानकारी गराउन निर्देशन गराउनु भएको हो। आदेशको पर्खाइमा नबस्नुहोस्, सुरक्षात्मक कारबाहीको लागि तत्काल परिचालन भएर जानकारी गराउनुहोस्, आदेश कुर्नु पर्दैन, यही स्थायी आदेश हो, महानिरीक्षक अर्यालले भन्नुभएको छ। चुनाव बिथोल्न खोज्नेहरूको प्रयास विफल बनाउन सबै सुरक्षा निकायका सुरक्षाकर्मीहरूबीच समन्वय र सहकार्य जरुरी रहेको भन्दै उहाँले निष्पक्ष चुनाव र मतदाताको सुरक्षामा कुनै कमी कमजोरी हुन नदिन समेत निर्देशन गर्नुभएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 51 राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा अहिलेसम्म 51वटा उजुरी प्राप्त भई सम्बन्धित राजनैतिक दल एवं उम्मेद्वारलाई स्पष्टीकरण सोधिएकोमा 30वटाको जवाफ प्राप्त भएको आयोगले जानकारी गराएको हो। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनैतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई समेत स्पष्टीकरण सोधेको हो। जिल्ला तहमा निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्धका उजुरी प्राप्त भई आवश्यक कारबाही अगाडि बढिरहेको आयोगले जानकारी गराएको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत एवं सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेको आयोगका कानुन अधिकृत जोशीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावमा सहभागी राजनीतिक दल र उम्मेद्वारहरूलाई आउँदो फागुन 3 गतेभित्रमा घोषणापत्र सार्वजनिक गरी पेश गर्न निर्देशन गरेको छ। फागुन 21 गते हुने चुनावमा भाग लिएका सबैलाई चुनावी प्रचार प्रसारमा जानु अगावै फागुन 3 गतेभित्रमा घोषणापत्र सार्वजनिक गर्न आयोगले निर्देशन दिएको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। निर्वाचन आयोगका अनुसार राजनैतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र आयोगमा र उम्मेद्वारहरूले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। निर्वाचन आचार संहिता 2082 को दफा 37 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम आयोगले दलहरूलाई चुनावी आचार संहिता पालना गर्न भनेको हो, खबरमा उल्लेख छ। उच्च पदस्थ व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएका प्रकाश पाठकलाई प्रहरीले फिलिपिन्सबाट नेपाल ल्याएको छ। पाठकलाई हिजो फिलिपिन्सबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाल ल्याएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले जानकारी दिनुभयो। पाठकलाई लिन नेपाल प्रहरीको टोली फिलिपिन्स पुगेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँ र इन्टरपोलको संयुक्त टोलीले फिलिपिन्सबाट पक्राउ गरी उनलाई नेपाल ल्याएको हो। पाठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईसहित 10 जना उच्च पदस्थ व्यक्तिलाई अल्टिमेटम दिएर ज्यान मार्ने धम्की दिएका थिए। भदौ 24 गते कारागारबाट भागेका कैदीलाई सुपारी दिएर मार्न लगाउने उनको धम्की थियो। धम्की दिएपछि अनुसन्धानका क्रममा उनी फिलिपिन्समा रहेको पत्ता लाग्यो र यसपछि उनलाई खोजी गर्न नेपाल प्रहरी समेत त्यहाँ पुगेर अहिले उनलाई ल्याएको प्रहरीले जानकारी गराएको छ।
कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रविधिबाट किसानलाई डिजिटल कृषि सल्लाह उपलब्ध गराउन कृषि तथा पशुपन्छी विकास मन्त्रालय, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम र कनेक्ट किसान प्रणालीबीच सम्झौता सम्पन्न भएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका निर्देशक हिक्मत कुमार श्रेष्ठ र कनेक्ट किसानका निर्देशक राजन दाहालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। कनेक्ट किसानले विकसित गरेको भोइस र टेक्स्ट बेस एआई एडभाइजरी प्रविधिले किसानलाई खेतबारीमा प्रत्यक्ष सहायता पुर्याउनेछ। यो प्रणाली मार्फत किसानले मल, बजार र रोग किरासँगै अन्य समस्याको व्यवस्थापनको तत्काल समाधान एवं सुझाव प्राप्त गर्न सक्नेछन्। निर्देशक दाहालले भारतमा एआईको प्रयोग गरेर किसानले उत्पादन वृद्धि गरिरहेको र नेपालमा पनि यस्ता प्रविधि प्रयोग गर्दा किसानलाई सहयोग पुग्ने बताउनुभयो। किसानले नीतिगत समस्या, बजार चुनौती एवं रोग किरा सम्बन्धी जानकारी एआई प्रविधि मार्फत पठाउन सक्नेछन्। सङ्कलित जानकारीबाट आवश्यक कदम चालिनेछ, खबरमा भनिएको छ। अर्घाखाँची हालचालमा यतिन्जेल तपाईँले सुन्नुभएको छ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अब भने आर्थिक खबरको प्रसङ्ग। गभर्नर डाक्टर विश्वनाथ पौडेलले वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणले विकासोन्मुख देशहरूको ब्याङ्किङ प्रणालीसँगै सामाजिक संरचनामा गम्भीर असर पुर्याएको बताउनु भएको छ। काठमाडौँमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले विश्वव्यापी रूपमा वार्षिक 3 अर्ब 60 करोड अमेरिकी डलर बराबरको राजस्व नोक्सानी गराउने वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणले विकासोन्मुख देशहरूको ब्याङ्किङ प्रणाली र सामाजिक संरचनामा गम्भीर असर पुर्याएको उहाँले बताउनु भएको हो। गभर्नर पौडेलका अनुसार वित्तीय अपराधको आर्थिक प्रभावभन्दा मानवीय मूल्य अझ धेरै भयावह देखिएको छ। यसले सामाजिक आर्थिक खाडललाई गहिरो बनाउने मात्र नभई युवा र बालबालिकालाई आपराधिक सञ्जालमा प्रयोग गर्ने जोखिम बढाएको छ। सीमानाविहीन वित्तीय अपराधले कानुनी छिद्र र प्रविधिगत कमजोरीको फाइदा उठाउँदै तीव्र गतिमा रकम ओसार पसार गर्ने गरेको गभर्नर पौडेलले बताउनुभयो। यसलाई रोक्न प्रतिक्रियात्मक भन्दा पनि निरोधात्मक सुपरिवेक्षण आवश्यक रहेको र वित्तीय समावेशीकरणलाई असर नपर्ने गरी जोखिममा आधारित सुपरिवेक्षण प्रणाली लागू गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले नेपालमा पश्चिमी वायुको प्रभाव आंशिक रूपमा कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा मौसम साधारणतया बदली छ। बाँकी भूभागको मौसम भने मुख्यतया सफा छ। आज दिउँसो तराई भूभागका केही स्थानमा मध्याह्नसम्म हुस्सु कायम रहनेछ। कोशी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बदली हुनेछ। बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बदली हुने, तराई भूभागमा मुख्यतया मौसम सफा रहने प्रक्षेपण छ। कोशी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको थोरै स्थानमा आज बागमती र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना छ। आज राति तराई भूभागका थोरै स्थानमा तुवालो कायम रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आज राति आंशिक बदली हुने, बाँकी भूभागको मौसम मुख्यतया सफा रहने प्रक्षेपण गरिएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबर। आगामी फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँकेका उम्मेद्वारले पुरानै एजेन्डा दोहोऱ्याएका छन्। प्रमुख पार्टीबाट निर्वाचनमा होमिएका राजनैतिक दलका उम्मेद्वार केही बाहेक अधिकांश नयाँ अनुहारका छन्। यसपटक बाँकेको निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका जिल्ला सचिव सुधांशु कोइराला, नेकपाका दिपेन्द्र विष्ट नयाँ अनुहारको रूपमा देखिनु भएको छ। एमालेको तर्फबाट इस्तियाक राई उम्मेद्वार हुनुहुन्छ। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। रासोपाबाट विवेक कुमार श्रेष्ठ र राप्रपाका ऋषिराज देवकोटा पनि नयाँ अनुहारको रूपमा देखिनु भएको छ। 2079 को निर्वाचनमा राप्रपाका नेता धवल शमशेर राणा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको हो। बाँकेको निर्वाचन क्षेत्र नम्बर 1 मा काङ्ग्रेस बाँकेका सभापति नारायण गौडेल नयाँ उम्मेद्वारको रूपमा उभिनु भएको छ। एमालेको तर्फबाट सूर्य ढकाल पुराना उम्मेद्वार हुनुहुन्छ। नेकपाबाट नरेन्द्र पाण्डे जेम्स नयाँ अनुहारको रूपमा उभिनु भएको छ। बाँके निर्वाचन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका तर्फबाट अमरेश सिंह पुन, एमालेको तर्फबाट सुमन मल्ल, रासोपाका खगेन्द्र नेपाली नयाँ अनुहारको रूपमा देखिनु भएको छ। प्रमुख राजनैतिक दल काङ्ग्रेस, एमाले, नेकपाले बाँकेमा विगतका निर्वाचनमा नभएका कामलाई प्राथमिकतामा राख्दै दिगो समाधानको खोजी गर्ने बताउँदै आइरहेका छन्। उनीहरूले भनेका छन्, आधारभूत रूपमा जनताका आवश्यकता पूरा गर्न सुधारका काम सम्पन्न गरेसँगै त्यसले परिवर्तनलाई आत्मसात गर्न सक्नेछ।
बाँकेका तीनवटा निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र नम्बर 1 मा 1,24,727, निर्वाचन क्षेत्र नम्बर 2 मा 1,08,290 र निर्वाचन क्षेत्र नम्बर 3 मा 1,17,354 मतदाता छन्। बाँकेको निर्वाचन क्षेत्र नम्बर 1 मा 14, निर्वाचन क्षेत्र नम्बर 2 मा 20 र निर्वाचन क्षेत्र नम्बर 3 मा 22 जना गरी कुल 56 जना चुनावी मैदानमा होमिएका छन्। यसरी चुनावमा होमिएका उम्मेद्वारहरू दलहरूका अनुहार नयाँ भए पनि चुनावी एजेन्डा भने पुरानै रहेको स्थानीय मतदाताले आरोप लगाउने गरेका छन्। दलका अनुहार नयाँ, चुनावी एजेन्डा भने पुरानै शीर्षकमा लेखिएको खबरलाई अर्घाखाँची हालचालमा हामीले यो पनि खबर बनाएर सुनाएका छौँ। अब खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेटको दोस्रो खेलमा नेपालले आज इटालीसँग खेल्दैछ। पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनको झिनो अन्तरले पराजित भएको नेपाल दोस्रो खेलमा जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रिँदैछ। नेपाल र इटालीको खेल मुम्बईको वानखडे स्टेडियममा दिउँसो 3:15 बजेबाट सुरु हुनेछ। यसअगाडि गएको आइतबार भएको पहिलो खेलमा इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछाएको नेपाल 4 रनले चुक्न पुग्यो। अघिल्लो विश्वकपमा दक्षिण अफ्रिकासँग नेपाल 1 रनले पराजित भएको थियो। यसअगाडि दुई पटक विश्वकप खेलेको नेपाल समूह चरणभन्दा माथि जान सकिरहेको छैन। नेपाल लगातार रोहित कुमार पौडेलको कप्तानीमा विश्वकप दोस्रो पटक खेल्न लागेको छ। विश्वकपको समूह सीमा रहेको नेपालले इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गरेको हो। समूह सीमा नेपाल सहित दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज, एक पटकको विजेता इङ्ल्यान्डसँगै स्कटल्यान्ड र इटाली छन्। बङ्गलादेशले भारतमा विश्वकप खेल्न अस्वीकार गरेपछि आईसीसी वरीयताका आधारमा स्कटल्यान्डले अवसर प्राप्त गरेको हो। विश्वकप खेल्ने नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहनुभएको छ। विश्वकप क्रिकेटमा इटालीले पहिलो पटक खेल्दैछ। 3 पटक विश्वकप खेलिसकेको नेपालभन्दा इटाली विश्वकप क्रिकेटको लागि नयाँ टोली हो। यो विश्वकपमा नेपाल र इटाली दुवै टिमले पहिलो खेलमा हारको सामना गरेका छन्। नेपाल इङ्ल्यान्डसँग पराजित हुँदा इटाली पहिलो खेलमा स्कटल्यान्डसँग 73 रनले पराजित हुन पुग्यो। दुवै टिमका लागि दोस्रो खेल जित्नै पर्ने दबाब छ। नेपालले समूहको तेस्रो खेल फागुन 3 गते वेस्ट इन्डिज र फागुन 5 गते स्कटल्यान्डसँग खेल्ने तालिका छ। नेपाल र इटालीको खेल यसअगाडि विश्वकपमा यसलाई फेरि सुन्नुहोला। नेपाल र इटालीको खेल अगाडि विश्वकपमा अहिले बिहान 11:15 बजे श्रीलङ्का र ओमान खेल्दैछन् भने आजै साँझ 7:15 बजे भारत र नामिबिया भिड्ने तालिका रहेको छ। अब विदेश। बङ्गलादेशमा आज ऐतिहासिक संसदीय निर्वाचन हुँदैछ। झन्डै 17.5 करोड जनसङ्ख्या भएको बङ्गलादेशमा लोकतन्त्र पुनर्स्थापनापछि हुन लागेको यो पहिलो आम चुनावलाई देशको राजनीतिक स्थायित्वको लागि निर्णायक मानिएको छ। मतदान अहिले 7:30 बजेबाट सुरु हुनेछ। मतगणना आजै बेलुकादेखि सुरु हुनेछ। प्रारम्भिक नतिजा मध्यरातसम्म आउन सक्ने त्यहाँको निर्वाचन आयोगले जानकारी दिएको छ। अन्तिम नतिजा भोलि बिहानसम्म आइसक्ने समाचार संस्था रोइटर्सले जनाएको छ। यसपटकको चुनावमा 300 सिटका लागि 2000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्, जसमा झन्डै 50 राजनीतिक दल सहभागी छन्। एक निर्वाचन क्षेत्रमा उम्मेद्वारको निधनका कारण मतदान स्थगित गरिएको छ। झन्डै 12 करोड 80 लाख मतदाता दर्ता भएका छन्, जसमध्ये 49% महिला भए पनि उम्मेद्वारहरूमध्ये केवल 83 जना मात्रै महिला रहेका छन्। मुख्य प्रतिस्पर्धा पूर्व सहकर्मी दलहरू बङ्गलादेश नेसनलिस्ट पार्टी र इस्लामवादी जमात ए इस्लामी नेतृत्वको गठबन्धनबीच प्रतिस्पर्धा हुने देखिन्छ। पूर्व प्रधानमन्त्री शेख हसिनाको अवामी लीग पार्टी प्रतिबन्धित छ। यसले बङ्गलादेशको क्षेत्रीय कूटनीतिमा परिवर्तन ल्याउने विश्लेषण गरिएको छ। विशेष गरी भारतसँगको सम्बन्ध कमजोर बन्दै जाँदा चीनको प्रभाव बढ्न सक्ने आकलन गरिएको छ। चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गराउन 1 लाखभन्दा बढी सेना र झन्डै 2 लाख प्रहरी परिचालन गरिएको खबरमा उल्लेख गरिएको छ। अब केही खबरहरू संक्षेपमा। पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु सडक खण्डको स्तरोन्नति कार्यमा विद्युतीय पोल मुख्य बाधक बनेको खबर प्राप्त भएको छ। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापासहित 13 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। पुरातत्व विभागले पुरातात्विक महत्त्वका अवशेषहरूको संरक्षणमा ध्यान दिन आग्रह गरेको छ। आउँदो फागुन 21 को लागि तय गरिएको प्रतिनिधि सभा सदस्य चुनावलाई केन्द्रित गरी निर्वाचन आयोगले मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गर्ने योजना अगाडि सारेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार न्यून हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। आउँदो फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनावको लागि 53 जिल्लाका 117वटा निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। र राष्ट्रिय सभाले चलचित्र विधेयक 2081 सर्वसहमतिले पारित गरेको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालबाट बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। फागुन 3 गतेभित्र घोषणापत्र पेश गर्न दलहरूलाई आयोगको निर्देशन। चुनावमा सुरक्षा शक्ति आवश्यक परे आदेश कुर्नु नपर्ने सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको उद्घोष। एआई प्रविधिबाट किसानलाई डिजिटल कृषि सल्लाह उपलब्ध गराउन सहकार्य गर्ने त्रिपक्षीय सम्झौता सम्पन्न। लुम्बिनी प्रदेशमा एक वर्षमा 4428वटा भ्रष्टाचार सम्बन्धी उजुरी दर्ता। अर्घाखाँची अस्पताल विकास समितिको अध्यक्षमा रामबहादुर रायमाझी नियुक्त। तिलौराकोटमा ऐतिहासिक बौद्ध संरचना फेला। र टी20 विश्वकप क्रिकेटको दोस्रो खेलमा नेपालले आज इटालीसँग खेल्दै। नवयुवा आन्दोलनपछि बङ्गलादेशमा ऐतिहासिक संसदीय निर्वाचन हुँदै। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।